Hello, welcome to my new day and new vlog guys. हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, हजुरकै माया हुन्छ। आज धेरै समयपछि मैले भिडियो बनाउँदैछु है नि भ्लग। अनि गाइस भ्लग त बनाउनु मन लाग्छ होइन, तर मेरो क्यामेराको क्वालिटी चाहिँ राम्रो छैन कि, त्यही भएर अनि कन्फिडेन्स लेभल पनि अनि आउँदैन कि त्यति। त्यही पनि म कतै घुमेको चाहिँ चिसो चिसो चाहिँ भिडियो बनाइरहन्छु, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि म चाहिँ आज कोलपुर छु। हिजो चाहिँ हामी कोलपुर आएको मेरो बहिनी र मेरो छोरीसँग। अनि हामी चाहिँ आन्टीको घरमा छौँ, देखिरहनुहुन्छ होला, हामी कोलपुर आएको बेला आन्टीको घर बसिरहन्छौँ नि, उहाँ आन्टीको घरमा छौँ। अनि अब चाहिँ बिहान भइसक्यो, अहिले चाहिँ हामी बिस्तारमै यहाँ सुत्दैछौँ अझै। अब चाहिँ हामी आज चाहिँ बागेश्वरी जाने भनेको छौँ मन्दिर दर्शन गर्न। हेरौँ, अब एकछिन मुख पनि धोएको छैन, त्यत्तिकै नधोइकन ब्रुस पनि गर्नु छैन, मुख पनि धोएको छैन। एकछिन फ्रेस हुन गइन्छ बाहिर, अनि त्यसपछि हामी कता कता जान्छौँ अनि भिडियो अपलोड गरिरहन्छौँ, हेर्नु होला। अनि धेरै समयपछि भिडियो बनाएको छु गाइस, माया मान्नु होला, माया गर्नु होला।
तल बन्द खान्छु।
यता चाहिँ बहिनी सुती छिन् छुनुमुनु। हेलो
पानको पात मायालुलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सला।
हेलो, हे ओ हाम्रो आन्टी हाम्रो यहाँ फेरि माहौल चुनाव, अझै चुनावको भोट हालेर सकिसक्दा पनि अझै चुनाव लगाइरह गाइस, के भने सबैको मन ढुकढुक ढुकढुक भइरह, को के हुन्छ भनेर। जो भयो नि जे भयो नि देश चाहिँ बचाऊ, राम्रो गर, त्यही नै हो हाम्रो चाहिँ शुभकामना भन्ने चिज। अब चाहिँ एकछिन हामी फ्रेस हुनु पऱ्यो, नुहाइधुवाइ गर्नु पऱ्यो, अनि त्यसपछि हामी नेपालगञ्ज चल्दिन्छौँ बागेश्वरी टेम्पल हेर्नु दर्शन गर्न गाइस।
बालिन के अरे?
यहाँ चाहिँ हाम्रो प्यारो आन्टी हुनुहुन्छ।
Hello, hi,
ल good morning
good welcome
to welcome to my छोरीको भ्लगमा भन्नु न।
के भन्ने?
केही होइन, स्वागत छ मेरो भ्लगमा हाम्रो आन्टीलाई। आज चाहिँ हामी कति ठ्याक्क वैशाखको बेला बिहाको भिडियो हेर्नुभएको थियो नि, भाइको बिहाकोमा आएको पछि बल्ल अहिले आएको छौँ हामी यहाँ चाहिँ।
Thank you.
अनि बोल्न पनि कस्तो नआएको कि जिब्रो लटपटिरह।
Hi.
आज हामी चाहिँ कहाँ जान्छ भने भन्नु त, आज कहाँ जाने हामी?
बागेश्वरी घुम्नलाई जाँदैछौँ हामी, हेर्न आउनु होला।
हेर्न आउनु होला, हामीले देखाउने हो, हाल्ने हो भिडियो है गाइस। ल कसलाई?
मलाई नै, म त जाने हो।
ल गाइस अब चाहिँ हामी नुहाइधुवाइ गरेर मुख सुख धुन्छ।
घन्टी घन्टी खिने नाइ फिनी खिनिनी नाच फिनी।
अझै हाम्रो आन्टीलाई चुनाव लगाइरह है गाइस, यहाँ चुनाव लगाइरह। ल ओके गाइस, अब चाहिँ हामी चाहिँ मुख सुख धोएर नुहाइधुवाइ गर्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो। अनि एकछिन हामी चाहिँ ब्रुस गर्न जाँदैछौँ। के निकालिदिने के? ए निचार्न पनि आउँदैन यस्ता छन् कि। हेर्नु गाइस, यही पनि दम छैन बहिनी उनको, के गर्नु? ल अलिकति धेरै भयो मलाई,
धेरै भयो अरे कठै यही पनि के भगवान्।
ल ल नुहाएर पनि सोकिसके, हेर्नु कस्तो ज्ञानी संस्कारी मान्छे बिहान उठेर नुहाइसकेर पनि। चाहिँ माहौल चाहिँ यहाँको यस्तो छ, हेर्नु न यहाँ।
चप्पल यही लाउने हो कि यस्तो भएको।
के गर्नु अरे?
बन्द गरिदिउँ।
अँ एकछिनबाट बन्द गरिदियो। ए हेलो, कहाँ गएकै आए? सुबह सुबह लोकल कुखुरा समातेर आए। अब चाहिँ हामी बुरुस गर्छौँ है एकछिन।
Soon after.
Finally guys हामी चाहिँ रेडी भइसक्यौँ मन्दिर जानको लागि। अनि यता मेरो बहिनी हुनुहुन्छ। अब चाहिँ हामी बागेश्वरी जान लागेको छौँ, सबै रेडी भइसक्यौँ। अब एकछिन निस्किन्छौँ अनि हजुरलाई भिडियो देखाउँछौँ फेरि। हल्ला पर्छ हेर्नु है घरमा त पुरै कुरै छोडिदिनु कि। यता केटाकेटी पनि रेडी भइसक्यो है। वा पर्सन पनि जान रेडी, फाइनली जान पाउनु भएको छु भन्नु अझै। अब चाहिँ हामी निस्किन लाग्ला, हेर्दै गर्नु भिडियो। फाइनली गाइस हामी चाहिँ निस्किसक्यौँ घरदेखि, अब बागेश्वरी जाँदैछौँ। हेलो हेलो,
जाऊ न यार, दोकानमा जाऊ न यार, कहाँ
हाम्रो आन्टी पनि कहाँ उता पुग्नुभयो हेर्नु, पर पडोसीकोमा जाँदै हुनुहुन्छ।
आन्टीलाई यो ब्याग बोक साइडमा।
त्यही बोक्नु पनि धोबो भन्नु अब।
जो तिमी बोक्ने ल बोक। तिमी के छोरी मान्छे हो र बोक्नलाई?
अब हेर्नु हामी चाहिँ जाँदैछौँ बहिनी। राम देखिछु कि राम देखिछु, गुरु देखिछु।
होइन सब काम गर्दो रहेछ।
मोमो
ज्ञानी छ नि त जस्तो नि र। ए हेर्नु, यसले यो किस्मतले तरकारी बनाएर खाना खुवाउने, यिनीहरूले खाना खाने हेर्नु।
म चाहिँ खाने नै खाँदिनँ।
खाँदैन, दुई थाल भात
म चाहिँ खानै बनाउँदिनँ।
ए, दुई थाल भात खाने बागेश्वरी जाँदैछु हेर्नु गाइस, यस्तो खतम छ यार, हेर्नु त यो।
सबभन्दा धेरै मिठो
अनि म गएर खाना खाने हो त्यहाँ। अब ऊ फेरि मन्दिरबाट आएर खाना खाने भनेर भात राखेर आइछि। म त चाहिँ खाँदैन भनेर हामी चाहिँ जाँदैछौँ ल, हेर्दै गर्नु।
अगाडि भागेछ एउटा।
चाहिँ गाडी कुर्ने प्रतीक्षा भइरहेछ हेर्नु।
अर्को पनि 20 रुपियाँ, अर्को भन्दा अर्को।
यहाँ चाहिँ के कुरिरहेको अरे हामीले?
हजुर।
गाडी कुरिरहेको। हामी चाहिँ गाडी कुरिरहेको छौँ है यहाँ। गाडी नै आएन है। तेरो गर्लफ्रेन्ड कहाँ छ अरे भन्नु त? यसको गर्लफ्रेन्ड रामनगर छ अरे, यो 2मा पर्छ अरे, यसको गर्लफ्रेन्ड चाहिँ 4मा पर्छ अरे। हेर्नु गाइस, मेरो जिन्दगी बोयफ्रेन्ड कहाँ छ मेरो? पसन्त कहाँ छ ल? ओके, हामी चाहिँ गाडी कुरिरहेको छौँ, कति बेला आउँछ?
यस्तो गाडीमा जाने?
गाइस, हामी चाहिँ गाडी कुर्नु पऱ्यो। बलपुरसम्म आइसक्यौँ हामी चाहिँ, अब अगाडि बढ्दैछौँ गाडीमा। हेर केटाकेटी।
बाबुलाई पनि पछाडि बोलाइदिउँ, यहाँ बस्छ नि त।
हजुर।
म अगाडि जान्छु।
काका।
मोबाइल खसेर तल, मोबाइल खसेर तल जाला गाइस, फेरि हेर्नु है।
जय घन्टी, जय घन्टी।
घन्टी बजाउन जान लाग्नु अरे बागेश्वरी।
जय घन्टी। जय घन्टी।
चुनाव सकिरहेन अझ यतातिर।
घन्टी त देशै खाइदिउँ।
देश खालाई भनेर मन्दिर जान लाग्यो।
देश खाला भनेर
झन् अब फेरि अझै।
हामी जाने भने।
फाइनली गाइस, हामी चाहिँ नेपालगञ्ज आइसकेको छौँ, बागेश्वरी जान लागेको छौँ, रिक्सामा चढेको छौँ। ल गाइस, हेर्नु।
नातिनीले मलाई चिनिने, तिमीलाई चिनिने।
हेर त गाइस। हेलो, दाजु, हामी कहाँ जान लागेको रे?
Like, comment, share.
यहाँ। फाइनली है, बागेश्वरी टेम्पल जाँदैछौँ।
म तँलाई देखाउँछु। यहाँ त देखाउनु मिल्छ त।
हजुर आउनुहोस्, आउनुहोस् भन्न, आउनुहोस् आउनुहोस् आउनुहोस्, बस्न आउनुहोस्, ट्याक्सीमा आउनुहोस्, रिक्सामा बस्न आउनुहोस्। ल हेर्नुहोस् हाम्रो यो बस के अरे, अब हामी नै बागेश्वरी जाँदै, बस बागेश्वरी जाँदै।
हाम्रो सुर्खेतभन्दा त ठुलै रहेछ त यार।
राम्रो छ नि। यहाँबाट बस्छौँ हामीहरू, त्यो माथिल्लो साइड, यहीँ माथिल्लो साइड। फाइनली हामी प्रवेश गरिसक्यौँ है मन्दिरको द्वारभित्र।
हेलो गाइस, हामी बागेश्वरभित्र
फोटो खिच्नुहुन्छ?
नाइ, एकछिन अब मन्दिर जाँदैछौँ। आऊ ल अहिले एकछिनमा।
मन्दिर यता रहेको छ एउटा र एउटा यता।
आन्टी, अझै हाम्रो आन्टी पूजा सकिँदैन। अब हामी चाहिँ कहाँ जान्छौँ? उतापट्टि शिवलाई भेटौँ, त्यसपछि हामी फेरि एकछिन रुपैयाँको लागि निस्किन्छौँ गाइस। एकछिन रुपैयाँसम्म बजार गएर घुमिदिउँ भनेर। यता जाने होइन, जाम दर्शन गरेर आउँला त शिवकोमा। यहाँ आइ ढोक मात्रै गरेर आउँला त। फेरि यहाँ आएर पनि नगरेपछि त। जय शम्भो। हामी चाहिँ यता आएको छौँ।
आउनु।
बाई बाई बागेश्वरी टेम्पल, बागेश्वरी माता की जय होस्, दुर्गा माँ की। हामी चाहिँ अब रुपैयाँ जान लागेको छौँ गाइज। गद्राङ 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 गद्राङ।
तल हेर्ने।
आज यो नेपालगञ्जमा हेरेर रमाइलो छ है गाइज। होली आइरहेछ अझ यहाँ त। एमालेको जिताइ भएछ, एमाले जितेर रमाइलो। ओ my God,
सब देशी हो।
हाम्रो केपी बाबा खुसी हुनुहुन्छ। फाइनली गाइस हामी रुपैयाँ आयौँ। हेलो, फाइनली आयो नि रुपैयाँ।
हेलो,
हेऱ्यौ, घुम्यौ कि नै?
पहिला पनि आएको।
पहिला नि आएको, हामी सँगै नै आएको त। खै हाम्रो आन्टी, खै आन्टी? ल हजुर आउनुभयो भन्नु न हजुर।
आउनु आउनु हजुर, रुपैयाँ जानुभयो।
आउनुहोस् आउनुहोस्, अलि धेरै पैसा लिएर आउनुहोस्। अझ हामी हिँड्दै जाँदैछौँ बजार हेर्दै।
कोही कोही काम छ यिनीहरूलाई सँगै राख्नु है, बच्चा हराउला फेरि।
हेलो निकिटोना, फाइनली आयो हामी चाहिँ। अब चाहिँ यहाँबाट हिँड्दै हेर्दै कहाँ प्रवेश गर्नु लाग्यो इन्डियाभित्र नै?
अब हामी इन्डिया जानु लाग्यो, चल्यौँ अब इन्डिया।
अब भएन, हामी नेपालको बोर्डर काटेर अब हामी इन्डियातिर चल्दिनु लाग्यो है।
दिदी दिदी अब उता इन्डिया
Bye bye Nepal. Finally guys हेर्नु, हामी त्यो चाहिँ इन्डियाको बोर्डर काटेर आइसकेको भित्र प्रवेश गरिसकेको छौँ।
केही चाहिएन त हामीलाई। कहाँ देखाउने कहाँ देखाउने हामीले?
के देखाउने? ओ अगाडि छ अझै त्यो नागरिकता चेक गर्ने।
अझै उता जाने एउटा उसमा चढेर जान्छु नि त।
बजार झ्याउ मान्नुहुन्छ क्या चढ्ने आइन। यति गर्मी छ हेर्नु रुपैयाँमा। भगवान्, सकल हेर्नु त्यही पसिना गर्मीले। हामीहरू सब यहाँ चिसो पानी खान लाग्छौँ एकदम यहाँ मिल्छ।
दिदी अब बाइक स्कुटी ल्याएर नि आउनुहुन्छ होइन?
ट्रेनले पसिना। हाम्रो चाहिँ काँक्रा किन्दै हुनुहुन्छ आन्टी चाहिँ। मिठो छ? खाऊ खाऊ। मिठो छ? दिनुहुन्छ फेरि हौ। भिड के बाटो काट्नु पनि भिड हुन्छ यहाँ फेरि। चाहिँ यहाँ मेडिकलमा आएको छौँ आन्टीलाई औषधि किन्न। केटीहरू पछि ट्रा पऱ्यो मेरो छोरी। फर्स्ट टाइम निकाल्नु भइरहेको छ।
गर्मीले पसिना आएर यहाँ।
फर्स्ट टाइम लास्ट भयो नि। कहिले आउनु न? नै आउँगी। गर्मी छ, लास्टै गर्मी छ गाइस यहाँ।
चिसो महिनामा खुल्छ खुल्छ होला।
खुल्छ बाह्रै मास हो यहाँ, तर अब फागुन लाग्यो नि यस्तो गर्मी हुन्छ त्यतिको।
तर यो चिसोमा पनि गर्मी चिसो हुन्न के थाहा पाउन इन्डियामा यस्तै हो, चिसोमा नि गर्मी।
यस्तै हो कि गर्मी।
कहिले आधी ल, एक घन्टा खाऊ अनि आधी यस्तो मस्त खाने, अझ अर्को टाइपमा खाने।
2 hours later.
Finally guys हामी चाहिँ घर आइसकेछौँ। अनि त्यो रुपड्डामा यस्तो गर्मी हेर्नु, अनि त्यो भिडियो बनाउनु त के उछालै नआउने कि, यस्तो फागुन यति गर्मी छ, अब चाहिँ आउनु सकिँदैन नेपालगञ्ज रुपड्डातिर चाहिँ यस्तो गर्मी। अनि त्यो भिडभाड पनि त्यस्तै, जे होस् अलिअलि घरको सामानहरू सपिङहरू गरेर ल्याइयो। अनि घर पनि आइसक्यौँ हामीहरू। यहाँ बसेछौँ टक्क लाएर। सामान चाहिँ अरू केही छैन, यहाँ छ एउटै ब्याग छ, त्यही पनि सामान। मेरो चाहिँ म चाहिँ चिया खान लाग्छु, अलिक फ्रेस हुन्छ कि भनेर। भेटौँला फेरि ल। फाइनली अनि फ्रेस पनि भइसक्यो। अनि अब चाहिँ साँझको खानाको लागि रेडी बनाउँदैछौँ हामीहरू चाहिँ। अनि खाना बनाउनु चाहिँ मेरो पालो छ। अब छिटो छिटो खाना बनाएर खाइहाल्ने कि। त्यही भएर आज चाहिँ हामी पुरी खाने भनेछौँ अनि अचार खाने भनेछौँ अनि तरकारी। हेर्दै गर्नुहोस् म कस्तो मिठो बनाउँछु यम्मी यम्मी खाना आउनु ल। जस एकछिन फ्रेस भयो चाहिँ म किचनमा छु, आधी काम भइसक्यो, आलु उसिनिसक्यो। अनि यहाँ चाहिँ केरो छ, खुर्सानी काटिसकेँ। यहाँ चाहिँ यो चाहिँ बन्दा र आलुको तरकारी, यहाँ चाहिँ केरो भिजाएको छ अचार खाने, खुर्सानी कटिङ, यो आलु पनि उसिनिसक्यो। अब हामी पकाउन मात्रै बाँकी छ।
जा त्यो त यहाँनिर रहेछ कि जा।
हामी चाहिँ छतमा आगोमा खाना बनाउनु लाग्छौँ गाइस, हेर्नु।
ए अर्को पुण्ड जा पन्नु
यहाँ चाहिँ अचारको लागि रेडी हुँदैछ, आलु खोल्चाउँदैछिन् बहिनी, म चाहिँ यतै, हामी चाहिँ माथि छौँ।
डाडु पन्नु
गर्मी नै छ यतातिर त, यस्तो माथि बस्दा नि यस्तो गर्मी भएको छ, यति यो छतले झन् यति गर्मी भएको छ, कुरै छोडिदिनु सकिन्न अब आउन चाहिँ यहाँ।
ल यो थाल कालो जाने त धुवा दासिहाल पर्छ आफ्नो काम। तँलाई कति सम्झिनुहुन्छ ताजा भाउजूलाई चिन्छस् कि नै?
किन छ भाउजूलाई?
कति सम्झिनुहुन्छ त्यसलाई त
अब चाहिँ एकछिन बन्दा हाल्नु पऱ्यो, अनि त्यसपछि अचारको लागि यहाँ के छ, भोक लाग्छ कि नै?
गर्मी छ के गर्ने र?
भोक गर्मी त लास्टै छ यार, के गर्ने, ठिकै छ। यहाँ चाहिँ हेर्नु न खेर यस्तो दामी, हाम्रो चाहिँ क्यामेरा क्वालिटी राम्रो छैन।
काटेर आलु काटेर राखौँ नि है दिदी, आलु काटेर राखौँ नि है।
अँ काटिहाल, यस्तो दामी छ कि अहिले देखाउँछु म। अब बन्दा र आलु पनि एकछिन मिक्स गर्नु पऱ्यो।
हामी पहिला राजा भयो खाना यत्रो भर्खर सानो खालको खाना रे।
ल अब यसलाई अब पाकेपछि टक्क देखाउँछु म हजुरलाई। ल
मेरोतिरको पोकैले खाना यो काँक्राको बोक्रा फाल्ने होइन,
फाइनली गाइस मैले चाहिँ मेरो भाग चाहिँ अचार र तरकारी बनाएर सकिसकेँ। अब यहाँ चाहिँ हाम्रो अन्टीको पालो छ पुरी पकाउने। हेर्नु यता फेरि डल्ली।
आटो यहीँ बसेर खायो है।
यहीँ खाऊ अनि खाऊ।
ल हामी चाहिँ खाना खान लागिसकेको छौँ है गाइस। ल यता चाहिँ खाइसक्नुभयो, त्यो अन्टी चाहिँ अझै उतार्दै हुनुहुन्छ, रात परिसक्यो नि त। ल केटाकेटी के खाँदैछौ?
रोटी।
रोटी र तरकारी मिठो छ? ल अब चाहिँ हामी भित्र कोठामा भेटौँला है गाइस। ल अन्टी मिठो छ कि नै?
मिठो छ।
हामी चाहिँ गाइस हेर्नु खानासाना खाएर पनि रातिमा एक नाइट हिँडेको है। प्रशान्त कहाँ जानु लाग्यो?
मेरो।
हावा खान? एकछिन हावा खान निस्केको छौँ खानासाना खाएर गाइस। अनि एकछिन गएर त्यसपछि हावा खाइसकेपछि गएर लङ्गलङ्ग सुत्ने। आज त बेसमेत थकाइ लाख, बिहानदेखि भागदौड भएको भएछ। यिनले कहिले खाना पाएको थियो कि? यिनी भात खाएर पनि रोटी खाएर पनि अझै घिच्दैछन्। हेर्नु त यो, हेर्नु त यो। ओइ त्यो भात खाएन हो
तिमीलाई कुरा नगर्ने। तिमी अघि आए भात खाए त्यहाँ फेरि केरा खाए त्यहाँ फेरि
कोही केरा खान लाखान्। अनि आफूले के हाल्नु लाग्यो त फेरि?
ए केरा खानु लाग्यो।
खतम छन्।
केरा खान आउनुहोस् गाइस।
आन्टीले पनि कहिले के खान आऊ भन्छन्, कहिले के खान आऊ भन्छन्। के रोटी खानु पर्यो आन्टी आज?
पुरी रोटी खाएको।
नाइ, तपाईँको भाषामा के? तपाईँको भाषामा के भन्छन् अरे पुरी रोटीलाई?
मेरो भाषामा लान खाएको, अचार तरकारी, सिन्की।
गोर्खा चटनी।
हो।
सिन्की खाएको गाइस, यस्तै त हो।
गाइस, बाई गर गाइस, अब भलग यति आज। कटु लाइक के हाले गाइस, अब बाई बाई।